टेस्ट गरम टेस्ट गरम माया के हो टेस्ट गरम, तिम्रो माया कपी गरी मेरो मनमा पेस्ट गरम। माया नलाउन पो सरम हुन्छ, लाउन के को सरम, घाटा छँदै छैन पिरतीमा यसैमा इन्भेस्ट गरम। कि माया गर्दैन गरम, कि माया गर्दैन गरम। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि फलानु कलाकार आयो भने ए यो जातको मान्छे नजाने, फलानु कलाकार आयो भने यो जातको मान्छे नआउने, त्यो हो त हामी नेपालीहरू, त्यो हो त भन्नुहोस् त। जुन अरू आर्टिस्टहरूलाई गर्ने ट्रिटमेन्ट र हामीलाई गर्ने ट्रिटमेन्टै छुट्टै हुन्छ, त्यो कुराले मन पोल्छ नि। हामी एउटा नेपाली दाजुभाइ होइन, सबभन्दा पहिलो कुरा भनेको त हामी सबै नेपाली हौँ, हामी मान्छे हौँ, हामी मान्छे हो नि त, त्यसपछि मात्रै हामी नेपाली हौँ होइन। त्यस कारणले गर्दाखेरि मान्छेको चित्त दुखाउने काम, मान्छेको एउटा इमोसनसँग खेल्ने काम चाहिँ कसैले पनि नगर्दै हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो अग्रज दाईहरू, इभन हाम्रो के अरे आदरणीय दाई शिव परियार दाईहरूले भन्नुहुन्छ, यश कुमार दाईले सुनाउनुहुन्छ होइन, हामीलाई जहाँ पनि त्यस्तो भेदभाव गरिन्छ। मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी, कसम अति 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 मिठो तिम्रो माया, कसम। जुन कन्टेस्टेन्ट्सहरूलाई गरिएको एउटा प्रमिस हुन्छ, जुन एउटा एग्रिमेन्टमा लेखेको कुरा हुन्छ, त्यो चाहिँ प्लिज टाइममा पुरा गरिदिनु होला, किनकि त्यसमा चाहिँ कन्टेस्टेन्टहरूको सबैको एउटा इमोसन जोडेको हुन्छ, एउटा होप जोडेको हुन्छ। भनेको कुराहरू चाहिँ, बाचाहरू चाहिँ प्लिज पुरा गरिदिनु होला, जसले चाहिँ आए म त परेर चिटिकै तिमीलाई देखाउने बित्तिकै, गजल फुर्यो एउटा, मुक्तक फुर्यो दुईटा, कविता त फुर्यो सातैवटा, मै पनि बन्छु कि कवि देबकोटा हो, मै पनि बन्छु कि कवि देबकोटा। भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त बोकेर प्रेम गङ्गा।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामीसँग तपाईँहरूले एकदमै मन पराउनु भएको गायक विश्व नेपाली हुनुहुन्छ। विश्वजीका धेरै हिट गीतहरू छन्, मिठो, के छ र बन्दोबस्त, त्यसै गरी कवि देबकोटा र अहिले चाहिँ भर्खरै नयाँ गीत सार्वजनिक भएको छ, टेस्ट गरौँ। यसमा चाहिँ अभिनय रहेको छ कार्टुन्ज क्र्यूका सरोजनी आसमाको। आज हामीसँग गफ गर्नको लागि विश्वजी हुनुहुन्छ। विश्वजीलाई स्वागत गर्छु म। स्वागत छ हजुर।
Thank you कृपाजी।
आराम हुनुहुन्छ?
सन्चै छु।
विश्वजीले लुक्स चेन्ज गर्नुभएछ नि अहिले।
म चाहिँ अब कस्तो भन्दाखेरि लुक्स चेन्ज गरिरहन मलाई मनपर्छ। अब लकडाउन अगाडि चाहिँ मेरो कपाल थियो होइन, अनि अब दारी पनि मैले पालेको थिएन पहिला, जहिले पनि क्लिन सेप भएर हिँड्थेँ, तर अब लकडाउन भएको भएर दारी काट्न अल्छी लाग्यो होइन। अनि त्यस कारणले गर्दाखेरि अब गर्मी पनि छ, कपाल काटिदिउँ त भनेर कपाल पनि काटिदिएँ मैले। अनि अलिकति फरक लुक्समा चाहिँ यसपालि।
यो लुक्समा पनि निकै ह्यान्डसम देखिरहेको छ तपाईँ।
तपाईँको आँखै राम्रो हो, thank you very much त्यसको लागि।
आँखा राम्रो मात्र भएर हुँदैन, मान्छे पनि त राम्रो हुनु पऱ्यो नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
एक्ज्याक्टली, एकदमै हो नि।
भर्खरै नयाँ गीत सार्वजनिक भएको छ, टेस्ट गरौँ, ट्री इन्टरटेनमेन्ट होइन?
हजुर, यो च्यानल चाहिँ खास अब मेरो दाईहरूको च्यानल हो होइन, हाम्रो ट्री इन्टरटेनमेन्ट, मेरो दाई दिपक नेपाली जो चाहिँ यसको प्रोप्राइटर हुनुहुन्छ, उहाँहरूको च्यानल हो। र स्पेसली यो गीतमा चाहिँ मलाई दिनेश दर्शनधारी दाई, अनि आयुषा म्याम होइन, यशोदा म्याम, दिपक दाई, शिवश्रेष्ठ सर होइन, अनि स्पेसली मैले भन्नैपर्छ हाम्रो सरोज ओली दाई, उहाँले मलाई धेरै नै सपोर्ट गर्नुभयो हिजो होइन, हिजो खालि अस्ति उहाँले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ। अनि टिकटकमा अगाडि बढाउनु उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। र स्पेसली अनि हाम्रो अविनाश कार्की मेरो साथी, सन्तोष बर्तौला सर, उहाँहरूले धेरै नै सपोर्ट गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि मैले गीत निकाल्न सकेँ।
टेस्ट गरौँ यो गीतको टिकटक देखेको थिएँ क्या मैले, पानीपुरी खाएर टेस्ट गरौँ टेस्ट गरौँ भन्दै हुनुहुन्थ्यो एकजना व्यक्तिले होइन। टिकटकमा पनि निकै भाइरल भएको छ। अरू कलाकारहरूले पनि टिकटक बनाउनु भएको छ भन्दै हुनुहुन्थ्यो।
हजुर, एकदमै यो के अरे पल शाहजी होइन, अनि अहिलेको एकदमै लिडिङ एक्टर हुनुहुन्छ उहाँ, अनि दुर्गेश थापाजी एकदमै मिलनसार व्यक्तित्व हुनुहुन्छ होइन, अनि सुनिसा बजगाईजी, अनि उहाँहरूले चाहिँ एकदमै धेरै उहाँहरूले के अरे टिकटक गरिदिनु भएको छ, राम्रो गरिदिनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
ओके, तपाईँको जति पनि गीत आएका छन् होइन, एकदम स्वादले भरिपूर्ण गीतहरू छन् कि मिठो भन्यो भने मिठो पनि एउटा मिठो साह्रै मिठो, यो पनि टेस्ट गरौँ टेस्ट गरौँ होइन, के छ रहस्य विश्वजी?
हजुर हजुर हजुर। अब खास मैले के अरे एउटा मिडिया हाउसमा जाँदाखेरि त्यहाँ एकजना ज्योतिष हुनुहुन्थ्यो, जसले चाहिँ बिहानको छ नि त्यो जुन राशिहरू पढ्नुहुन्थ्यो, उहाँलाई मैले मेरो हात देखाएको थिएँ क्या। अनि हात देखाउँदाखेरि दाइ तपाईँलाई चाहिँ अलिकति उटपट्याङ गीतै तपाईँलाई सुहाउँदो रहेछ है भनेर मलाई तपाईँलाई फाप्छ है त्यो गीत, यस्तो गीतहरू भनेर भन्नुभएको थियो मलाई। अनि मैले यसो विचार गरेँ, मैले मिठो गाएँ, कवि देबकोटा गाएँ, अब अहिले आएर टेस्ट गरम गरेको छु होइन। त्यस अनि मलाई सही पनि लाग्यो क्या। अनि पहिला पहिला चाहिँ मैले अब यस्तो खालको रोमान्टिक गीतहरू, डान्सिङ जली नम्बरहरू गर्थिनँ, डर लाग्थ्यो क्या, मेरो भोइसमा सुहाउँछ कि सुहाउँदैन भन्ने डर लाग्थ्यो। तर पछि गर्दै गएपछि एउटा कन्फिडेन्स अहिले आएको छ, सुहाउँदो रहेछ भन्ने कुरा थाहा भयो।
ओके, भर्खरै हिजो सार्वजनिक भएको होइन गीत?
अस्ति अस्ति हजुर हजुर, मेरो बर्थडेको दिन
अस्ति तपाईँको बर्थडेको दिन के स्पेसल थियो बर्थडेमै सार्वजनिक गर्नुभयो?
होइन, म बर्थडेको दिनमै अब रिलिज, अब खास कस्तो भन्दाखेरि धेरै नै ढिलो भइसकेको थियो गीत होइन। अनि अब लकडाउनभन्दा अगाडि नै भिडियोको काम सकिसकेको थियो, लकडाउनभन्दा अगाडि गर्नुपर्ने, तर अब यो जे हुन्छ राम्रोको लागि हुन्छ, आखिर शुभ दिनमा चाहिँ रिलिज हुनु रहेछ होइन। त्यही कारणले गर्दाखेरि I'm very happy.
ढिला आयो कडा आयो होइन, तपाईँले जति पनि गीतहरू गर्नुहुन्छ अलि टाइम लागेर सोचेर होइन, एकदम गहन रूपमा अध्ययन गरेर गर्नुहुन्छ।
हजुर हजुर,
ओके, त्यही गीत सुन्छौँ हामी, सार्वजनिक भएको गीत टेस्ट गरौँ
ओके ओके। र स्पेसली यो गीतलाई एकदम राम्रो बनाइदिनु हुने सरोज आसमा, अब अहिलेको एकदम हटकेक हुनुहुन्छ उहाँहरू। अनि स्पेसली हाम्रो शानजी जो चाहिँ यो गीतको डिरेक्टर हुनुहुन्छ, भिडियो डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो गीत म सुनाउन चाहेँ, स्पेसली तपाईँको लागि गीत। टेस्ट गरम टेस्ट गरम माया के हो टेस्ट गरम, तिम्रो माया कपी गरी मेरो मनमा पेस्ट गरम। टेस्ट गरम टेस्ट गरम माया के हो टेस्ट गरम, तिम्रो माया कपी गरी मेरो मनमा पेस्ट गरम। माया नलाउन पो सरम हुन्छ, लाउन के को सरम, घाटा छँदै छैन पिरतीमा, यसैमा इन्भेस्ट गरम। कि माया गर्दैन गरम, कि माया गर्दैन गरम, कि माया गर्दैन गरम, कि माया गर्दैन गरम। माया गरेपछि बेस्ट गरम गरेपछि, हे माया गरेपछि बेस्ट गरम गरेपछि बेस्ट।
बेस्ट गरौँ होइन।
Thank you.
ओके, तपाईँले चाहिँ माया टेस्ट गर्नु भएको छ कि छैन अहिलेसम्म?
माया छ एकदमै एकदमै। मेरो लगभग कति 7-8 वर्ष एकजना मान्छेलाई चाहिँ मैले धेरै नै मैले माया गरेको होइन। अनि यो कस्तो भन्दाखेरि मायामा रहँदा चाहिँ एउटा अर्कै किसिमको एउटा हुन्छ नि, छुट्टै किसिमको एउटा चाहिँ अनुभूति हुँदो रहेछ होइन। आफूलाई माया गर्ने, आफूलाई केयर गर्ने मान्छे भएपछि एउटा छुट्टै कन्फिडेन्स आउँदो रहेछ क्या, जे गर्दा पनि होइन। त्यस कारणले गर्दा फेरि जे होस् माया भन्ने चिज एकदम मिठो छ, संसार मायामा अडेको छ नि त होइन।
कोरोनाको टाइममा चाहिँ टेस्ट गरौँ भन्दै ल्याउनु भएको छ होइन, अलिकता महँगो परेन यो भनौँ न?
हजुर हजुर
अब तपाईँको गीत त धेरै शुभचिन्तक दर्शकले फलो गर्नुहुन्छ होइन, अब माया टेस्ट गर्नलाई त डेटिङ जानु पर्यो, रेस्टुरेन्टतिर जानु पर्यो होइन, महँगै पर्ने भयो।
हजुर। त्यो होइन, त्यो जरुरी छैन। आफू कस्तो भन्दाखेरि मनबाट छ नि एउटा ट्रु एउटा हार्टली माया गरेपछि छ नि साथ हुनुपर्छ भन्ने छैन होइन। के अरे टाढा रहेर पनि याद गर्न सकिन्छ, माया झन् माया बढ्छ जस्तो लाग्छ मलाई होइन। सँगै सँगै हुँदैमा, सँगै बस्दैमा, डेटिङ जाँदैमा त्यो धेरै माया हुन्छ भन्ने छैन होइन। मलाई चाहिँ त्यो लाग्छ। अनि मेन कुरा भनेको आफू व्यवहारिक हुनुपर्छ, कहिले पनि हाई एम्बिसियस हुनु हुँदैन होइन। अनि सधैँ कस्तो भन्दाखेरि आफूले सक्ने खुसी चाहिँ जहिले पनि दिनुपर्छ एक आपसमा भन्ने लाग्छ मलाई होइन।
यो गीतपछि कस्तो पाइराख्नु भएको छ पर्सनल रेस्पोन्सहरू, मेसेजहरू?
एकदमै जस एकदम राम्रो छ, जस फरक किसिमको गीत लाग्यो होइन, सबैले एकदम क्याची लाग्यो भाइ गीत भनेर भन्नुभएको छ होइन। अब let's hope for the best होइन। अब हिजोको दिनमा धेरै माया गरिदिनु भएको थियो, अब आजको दिनमा पनि भोलिको दिनमा पनि यसरी नै माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ मलाई।
ओके, एक समय चाहिँ सेमी क्लासिकल सङ्ग्सहरू निकाल्नुहुन्थ्यो विश्वजीले है, अनि अलिकता अहिले चाहिँ ट्रेन्डै चेन्ज गराउनु भएको जस्तै भइरहेछ होइन?
हजुर हजुर। ट्रेन्ड भन्दा पनि अब केही समयको लागि मात्रै हो होइन, किनकि अलिकति कस्तो भन्दाखेरि कमर्सियल गीतहरू गर्नुपर्ने हामीलाई बाध्यता छ क्या, किनकि एउटै मात्रै धारको गीत गाएर हामी यहाँ सस्टेन हुन सक्दैनौँ होइन। त्यस कारणले गर्दा पनि हामीले कमर्सियल धारको गीत गायो भने हामीलाई महोत्सवतिर हाम्रो डिमान्ड हुन्छ, महोत्सवमा गएर हामी सस्टेन भयो भने पो अनि हामीले नयाँ नयाँ गीत दिन सक्छौँ त, हो कि त? जब कलाकार नै सस्टेन भएन भने उसले नयाँ गीत कसरी दिने, हो कि भन्नु त? अनि
अहिलेको त अब निडै त्यस्तै छ नि त, एकदम जल्दी नम्बर होइन, अलि
तर जली नम्बरमा पनि नि, जली नम्बरमा पनि जस्तो पाए त्यस्तो जली नम्बर गर्ने होइन होइन। जसको चाहिँ शब्द स्ट्रङ होस्, सुन्दा पनि राम्रो होस्, कम्पोजिङमा राम्रो होस्, टेक्निकल होस्, जहाँबाट चाहिँ अब कमर्सियल गीत गाउन वास्तवमा धेरै गाह्रो छ हेर्नुहोस् होइन, धेरै नै गाह्रो हुन्छ कि त्यहाँ तपाईँको एक्सप्रेसनको कुरा आउँछ होइन, तपाईँले कसैलाई सम्झेर गाउनुपर्ने हुन्छ, मुड आउँदैन होइन।
दर्शकलाई नि इन्टरटेन गराउनु पर्यो।
एक्ज्याक्टली त्यो मुड क्याच गर्न धेरै गाह्रो छ क्या होइन।
विश्वजी यति ह्यान्डसम हुनुहुन्छ होइन, टक्क मोडलिङ म्युजिक भिडियोमा चाहिँ हामीले धेरै देखिया छैनौँ, तपाईँलाई चाहिँ देख्न पाएको छैनौँ।
पहिला सुरुमा हजुर सुरुमा चाहिँ मैले एउटा गीत गरेको थिएँ मेरो सिङ्गो संसार भन्नेमा। त्यो भिडियो हेर्दाखेरि आफूलाई अहिले नै हाँस उठ्छ क्या, किनकि मैले त्यो जाने नजाने गरेको कुरा थिएँ होइन। अनि भविष्यमा म्युजिक भिडियोहरूमा अलिअलि एक्टिङहरू सिकेर, अलिअलि डान्सहरू सिकेर अलिकति जुन एउटा आउनुपर्ने हो नि चिजहरू, नजाकत जुन एउटा हुन्छ नि एक्सप्रेसनहरू, त्यो सिकेर मात्रै गर्दा मेरो विचारमा राम्रो होला, अनि मात्रै राम्रो देखिन्छ क्या, अनि छुट्टै कन्फिडेन्स आउँछ नि। तपाईँले जस्तै अब तपाईँलाई बाइक चलाउन आयो, लाइसेन्स लिए निकालेपछि तपाईँलाई छुट्टै कन्फिडेन्स आउँछ नि, हो कि होइन? तपाईँले यतिकै चलायो भने त समात्ने डर हुन्छ कि, एउटा मनमा डर त हुन्छ नि होइन। त्यही कारणले गर्दाखेरि एउटा सर्टिफाइड जस्तै हुन्छ नि, सर्टिफिकेसन जस्तै एउटा लिएर के कुरामा अलिकति कन्फिडेन्स भएपछि मात्रै गर्दा त्यो कुरा राम्रो हो क्या।
तपाईँको एकदम सुपरहिट गीत मिठो मिठो होइन, त्यो गीत एकदम सबको मनमुटुमा बस्न सफल भएको छ होइन, त्यो गीत सुन्छौँ अब।
यो गीत स्पेसल्ली जति पनि दर्शकवृन्दले हेर्नु भएको छ उहाँहरूलाई चाहिँ मजाको टिभीमा एकदम मजा लिनुहोस् यो गीत सुनेर। मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी, कसम अति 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 मिठो तिम्रो माया, कसम अति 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 मिठो तिम्रो माया। Thank you.
निकै मिठो स्वर, धेरैले तपाईँले मन्त्रमुग्ध बनाउनु भएको छ तपाईँको स्वरले होइन।
सबैको माया, सबैको आशीर्वाद हो यो होइन।
शुभचिन्तक फ्यान निकै धेरै बटुल्नु भएको छ होइन, एकदम तपाईँको गीत सङ्गीत एकदम मन पराउनु भएको छ दर्शकले पनि, तर पनि व्यक्तिगत रूपमा चाहिँ तपाईँ अलिकति हाइलाइटमा आउन सक्नु भएको छैन, यो किन होला?
हजुर हजुर, म चाहिँ कस्तो, म खास कस्तो भन्दाखेरि अब आफू धेरै एक्सपोज हुन चाहदिनँ होइन। त्यही भएर ब्याकमा बसेर हुन्छ नि, जस अब काम राम्रो गर्ने होइन, काम राम्रो गरेपछि एप्रिसिएसन पाइहालिन्छ नि होइन। अनि अब कस्तो भन्दाखेरि धेरै बोल्ने बानी पनि राम्रो होइन क्या, त्यस कारणले गर्दाखेरि आफू अलिक साइलेन्ट बस्ने होइन। अनि काममा चाहिँ धेरै विश्वास गर्नु पऱ्यो, क्रिएसनमा लाग्नु पऱ्यो क्या। यहाँ धेरै मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि अरूको ब्याक बाइटिङ गर्ने, अनावश्यक कुराहरूमा अल्झिने होइन, अनि एकले अर्काको खुट्टा तान्ने त्यस्तो गर्नुहुन्छ होइन। तर कस्तो भन्दाखेरि त्यस्तो होइन नि त, सधैँ इन्डस्ट्रीमा सबैजना मिलेर अगाडि बढ्नुपर्छ, सबैजनाले एकले अर्कालाई सपोर्ट गर्यो भने मात्रै त अनि इन्डस्ट्री अगाडि बढ्छ नि, हो कि भन्नु त। त्यही कारणले गर्दाखेरि म चाहिँ जहिले पनि त्यो सोच्छु, पोजिटिभ सोच्छु, जहिले पनि एकले अर्कालाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ सोच्छु म जहिले त्यो सोचले अगाडि बढेको हो।
यहाँ धेरै दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ विश्व नेपालीले हामीले देख्न पाएनौँ होइन, उहाँ आइदिए पनि हुन्थ्यो, मिडियामा किन एक्सपोज नभए होला भन्ने कुराहरू पनि गरिराख्नु भएको छ।
बिस्तारै आइरहेको छु, बिस्तारै आइरहेको छु। हजुर,
उहाँहरूको कुरालाई पनि मध्यनजर गर्दै तपाईँले अलिकति एक्सपोज हुनुपर्ने हो कि तपाईँ आफू नै?
कि त म हेर्नुहोस् अब रियालिटी सोमा जानु पऱ्यो हेर्नु, त्यहाँ चाहिँ कन्टिन्यू देखिन्छ होइन। अब हामी त क्रिएसनमा लाग्नु पऱ्यो नि त, क्रिएसनमा लाग्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब यस्तो कुराहरूमा अलिकति माइन्ड डिस्ट्र्याक्ट हुन्छ कि भन्ने मलाई लाग्छ है। अनि त्यो क्रिएसनमा लागेको कुराहरू चाहिँ अलिकति क्रिएसनमा अलिकति ह्याम्पर पर्ला कि भन्ने चाहिँ हो। त्यही कारणले गर्दाखेरि पनि हुनसक्छ टाढिएको होइन। तर अब बिस्तारै आइरहेको छु म, त्यति साह्रो के अरे टाढिएको पनि छैन। तपाईँले देख्नुहुन्छ फेसबुकहरूमा पनि मैले लाइभ आइरहेको हुन्छु, लाइभ गाइरहेको हुन्छु, सबैसँग जोडिरहेको हुन्छु होइन। त्यही कारणले गर्दाखेरि बिस्तारै भइरहेछ।
रियालिटी सोको कुरा गर्दा तपाईँ पनि रियालिटी सोबाट आउनुभएको, एउटा प्लेटफर्म सिङ्गिङ प्लेटफर्मबाट आउनुभएको होइन, कस्तो लाग्छ आजभोलिको यो रियालिटी सो ट्रेन्डहरू जुन भइरहेछ, कस्तो डिफ्रेन्स पाउनु भएको छ तपाईँको पालाको र अहिलेको पालाको रियालिटी सोमा?
हजुर हजुर, अब म चाहिँ हजुर म चाहिँ हिजोको दिनमा ब्राइटर तिम्रो सुरु मेरो गीतको खास म विनर हो होइन, त्यहीँबाट आएको म, त्यो ब्याकग्राउन्डबाट आएको। अनि त्यस कारणले गर्दाखेरि एउटा राम्रो, धेरै राम्रो प्लेटफर्म हो क्या, किनकि सारा संसारले तपाईँलाई हेर्न सक्नुहुन्छ। अब हिजोको दिन जब हामी त्यो कम्पिटिसनमा गएको थियौँ त्यतिखेर न युट्युब थियो न फेसबुक थियो, केही थिएन। त्यो कारणले गर्दाखेरि हामीले इन्टरनेसनल एक्सपोजर पाउन निकै नै गाह्रो थियो। तर आजको दिनमा अहिले international franchise Nepal Idol, Voice of Nepal नेपालमा आएको छ होइन, त्यहाँबाट चाहिँ धेरै नै हामीले फेम कमाउन सक्छौँ, सबैको मन मन मुटुमा हामी बस्न सक्छौँ होइन। किनकि सारा संसारबाट तपाईँलाई चाहिँ वाच गरेर हुन्छ नि त होइन, तपाईँको ट्यालेन्टलाई त्यहाँबाट नै तपाईँले आफ्नो ट्यालेन्टलाई एक्सप्लोर गर्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो भेरी भेरी गुड प्लेटफर्म भन्छु म।
तपाईँको एउटा गुनासो पनि छ भन्ने सुनेको थियौँ हामीले होइन, विश्वजीले चाहिँ केही रकम केही पाउनु भएन रियालिटी सोबाट भन्ने कुरा के हो त्यो खास कुरा?
हजुर हजुर हजुर, यो एकदमै यो सही कुरा हो होइन। जस्तै जुन कुरा उहाँहरूले प्रमिस गर्नुभएको कुरा थियो त्यो फाइनलमा आएर फाइनल जितिसक्दा पनि उहाँहरूले चाहिँ त्यो पुरा गर्नु भएन। त्यो यसमा चाहिँ एकदमै मन खेन आयो। अनि त्यहाँबाट चाहिँ खास म रियालिटी सोहरूमा चाहिँ म खास त्यति मलाई ध्यान गएन, त्यति इन्ट्रेस्ट लागेन होइन। म त्यो भन्न चाहन्छु जति पनि रियालिटी सोहरू अहिले चलिरहनु भएको छ होइन, जुन कन्टेस्टेन्ट्सहरूलाई गरिएको एउटा प्रमिस हुन्छ, जुन एउटा एग्रिमेन्टमा लेखेको कुरा हुन्छ, त्यो चाहिँ प्लिज टाइममा पुरा गरिदिनु होला। किनकि त्यसमा चाहिँ कन्टेस्टेन्टहरूको सबैको एउटा इमोसन जोडेको हुन्छ, एउटा होप जोडेको हुन्छ होइन, के गरौँ होइन, त्यसले मोटिभेसन दिने काम गर्छ नि त। तर जब टाइममै पुरा हुँदैन होइन, मान्छे अब कस्तो मान्छे बिरामी हुँदा पो त्यो औषधिको भ्यालु हुन्छ, माने मान्छे मरिसकेपछि त्यो औषधिको भ्यालु हुन्छ हुँदैन नि अफकोर्स पनि। त्यही कारणले गर्दाखेरि भनिएको कुराहरू चाहिँ बाचाहरू चाहिँ प्लिज पुरा गरिदिनु होला, जसले चाहिँ भोलि आउने दिनहरूमा नयाँ नयाँ भाइ बहिनीहरूलाई झन् उहाँहरूलाई चाहिँ अझै अझै हौसला मिल्छ, म पनि त्यहाँ जान्छु है, म पनि आफ्नो करियर बनाउँछु है भनेर चाहिँ आउनुहुन्छ नि त। जब त्यो कुरा पुरा भएन भने त कसरी आउनुहुन्छ उहाँहरू, झन् त्यहाँबाटै फर्किनुहुन्छ।
अब चाहिँ विश्व नेपालीलाई विश्व नेपाली भनेर चिनाउने गीत के छ र बन्दोबस्त होइन?
हजुर, भन के छ बन्दोबस्त हो खास होइन। र यो दुई लाइन म सुनाउन चाहन्छु र यसमा वरिष्ठ गीतकार आदरणीय आनन्द अधिकारी सरले लेख्नुभएको गीत हो यो, र सङ्गीतकार मेरो आदरणीय गुरु आनन्द राईज्यू उहाँले लेख्नुभएको गीत हो, उहाँले सङ्गीत गर्नुभएको गीत हो। म यो गीत दुई लाइन चाहिँ गीत सुनाउन चाहन्छु। भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। Thank you.
तपाईँको यो गीत सार्वजनिक भइसकेपछि धेरै मायालु जोडीको मिलन भयो अरे, धेरैको लभ पऱ्यो अरे भन्ने पनि सुन्नमा आएको थियो होइन, के हो खास कुरा?
अब मैले पनि धेरै नै सुनेको हो होइन। जस्तै अब यो मेरो मैले गाएको गीतले कसैको मिलन गराउँछ भने त्यो त एकदमै संसारमा त्यो जस्तो पुण्य काम के होला र होइन। अनि त्यही कारणले गर्दाखेरि संसार मायामा अडेको छ। त्यही भएर हामीले यो कस्तो भन्दाखेरि अर्को ब्याक बाइटिङ गर्ने हुन्छ नि, अर्को खुट्टा तान्ने होइन, काम भन्दा पनि नि माया बाँड्ने काम गरौँ न होइन, सबैलाई साथ दिने काम गरौँ, सपोर्ट गरौँ, सपोर्ट गर्ने काम गरौँ, संसार कहाँबाट कहाँ पुग्छ हो कि होइन। आज हामी कस्तो भन्दाखेरि इभन हामी धेरै देशहरूमा कार्यक्रम गर्न जान्छौँ होइन। अब अहिले हामी जुन नेपालीहरू जहाँ जाँदा पनि हामीलाई माया गर्नुहुन्छ, त्यो एउटा छ नि, एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा आत्मीयतापन त्यो होस् न जो कलाकार जाँदा पनि होइन। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि फलानु कलाकार आयो भने ए यो जातको मान्छे नजाने, फलानु कलाकार आयो भने यो जातको मान्छे नआउने, त्यो हो त हामी नेपालीहरू, त्यो हो त भन्नुहोस् त होइन। त्यो कारणले गर्दाखेरि सबैजना हामी एउटै नेपाली हौँ होइन। त्यो सोचले हामी अगाडि बढ्यो भने पक्कै पनि हाम्रो देश अगाडि बढ्छ। जबसम्म त्यो मान्छे छ नि त्यो के अरे जात सातको कुरा होइन, त्यस्तो कुरामा त्यो हुन्छ नि लागि पर्छ नि, कहिले पनि इम्प्रुभ हुँदैन र कसैको पनि प्रगति हुँदैन होइन। मैले आज मजाको टिभीको मार्फतबाट यो कुरा पनि गरिदिइहालेँ होइन।
तपाईँको लाइफमा यही गीत सङ्गीतको क्षेत्रमा जातकै कुरा लिएर त्यस्तो केही बाधा अवरोध आयो?
अब अहिलेसम्म त मलाई भएको छैन, अहिलेसम्म चाहिँ मैले त्यस्तो फिल गरेको छैन। तर हाम्रो अग्रज दाईहरू, इभन हाम्रो के अरे आदरणीय दाई शिव परियार दाईहरूले भन्नुहुन्छ, यश कुमार दाईले सुनाउनुहुन्छ होइन। हामीलाई जहाँ पनि त्यस्तो भेदभाव गरिन्छ, जहाँ पनि हामीलाई चाहिँ एउटा अर्कै नजरले हेरिन्छ, जुन अरू आर्टिस्टहरूलाई गर्ने ट्रिटमेन्ट र हामीलाई गर्ने ट्रिटमेन्टै छुट्टै हुन्छ। त्यो कुराले मन पोल्छ नि, हामी एउटा नेपाली दाजुभाइ होइन भन्नुहोस् त होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यो लाग्छ क्या, मलाई चाहिँ कस्तो भन्दाखेरि सबभन्दा पहिलो कुरा भनेको त हामी सबै नेपाली हौँ, हामी मान्छे हौँ, हामी मान्छे हो नि त, त्यसपछि मात्रै हामी नेपाली हौँ होइन। त्यस कारणले गर्दाखेरि मान्छेको चित्त दुखाउने काम, मान्छेको एउटा इमोसनसँग खेल्ने काम चाहिँ कसैले पनि नगर्दै हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही कारणले गर्दाखेरि म एउटा स्कुलमा टिचिङ पनि गर्छु हेर्नुहोस् होइन। के म अब स्कुलमा सिकाउँदाखेरि त बाहुनको बच्चा, त जनजातिको बच्चा, त नेवारको बच्चा भनेर मैले सिकाउँछु होला त, सिकाउँछु होला त होइन। त्यो कारणले गर्दाखेरि त्यस कारणले गर्दाखेरि त्यो भावनै, त्यस्तो फिलिङ्स हुनु नै हुँदैन जस्तो लाग्छ मलाई है। हामी चाहिँ सबैजना एउटा ह्युमन बिङ हौँ, हामी ह्युमन भएर सोचौँ न होइन, सबैलाई माया गरौँ, सद्भाव बाँडौँ, अनि पो देश उँभो लाग्छ त होइन। त्यो चाहिँ म एकदमै एकदम भित्री मनदेखि भनिरहेको छु यो कुरा चाहिँ।
ओके, हामी अन्त्यतिर छौँ, समय पनि एकदम छोटो छ होइन, टाइम मिलाएर यहाँ आइदिनु भएको छ, निकै धेरै धन्यवाद दिन चाहन्छु। के भन्न चाहनुहुन्छ
स्पेसली मैले अब अघि एउटा गीत चाहिँ मलाई खास एकदमै गाउँ गाउँ लाग्यो होइन, जुन गीत चाहिँ हाम्रो आदरणीय दाई उमेश रेग्मी जी जो चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ, अमेरिकामा बसेर पनि निरन्तर नेपाली गीत सङ्गीतमा चाहिँ एकदमै उहाँले योगदान पुर्याइरहनु भएको छ होइन। उहाँले लेख्नुभएको, उहाँले सङ्गीत गर्नुभएको गीत मलाई पनि असाध्यै मनपर्ने गीत। यो गीत चाहिँ उहाँको बुवा सम्बन्धी, बुवासँग छ नि यो के अरे एउटा एकदमै रिलेटेड गीत छ। यो गीत म दुई लाइन सुनाउन चाहन्छु पहिला। बाबाको दुई पैसे जागिर, काला कोटे सरकारी, बाबाको दुई पैसे जागिर, काला कोटे सरकारी, सपना पुरा भएन, सपना पुरा भएन मेरी आमाको, लाउने धोको तिलहरी, लाउने धोको तिलहरी, बाबाको दुई पैसे जागिर, काला कोटे सरकारी। Thank you.
अन्त्यमा दर्शकलाई, के भन्न चाहनुहुन्छ?
र अब रिसेन्टली अब हिजो खालि अस्ति भर्खर मेरो एउटा नयाँ गीत टेस्ट गरम टेस्ट गरम भन्ने गीत रिलिज भएको छ, जुन चाहिँ ट्री इन्टरटेनमेन्ट भन्ने च्यानलबाट अपलोड भएको छ। र सकेसम्म यो च्यानललाई धेरैभन्दा धेरै लाइक, सब्सक्राइब र सेयर गर्न यो गीतलाई नभुल्नुहोला। र अहिले टिकटकमा पनि यो गीत निकै नै भाइरल भइरहेछ र सकेसम्म धेरैभन्दा धेरै टिकटक यहाँले गरिदिनु होला। र स्पेसली यो गीतलाई एकदमै धेरै माया गरिदिनु हुने मेरो र मलाई साथ दिने हाम्रो सरोज ओली दाई, स्पेसली उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसली मलाई धेरै सपोर्ट गर्ने दिनेश दर्शनधारी दाई, दिपक नेपालीजी मेरो दाई होइन, अनि सम्पूर्ण हाम्रो दर्शन फ्यामिलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो साथी अविनाश कार्की र सन्तोष बर्तौला सर, जसले चाहिँ यो गीतमा मलाई धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि म धेरै धन्यवाद दिँदै नेपाली राम्रो राम्रो स्तरीय नेपाली गीतहरूलाई चाहिँ यहाँले साथ दिनुहोस् र नेपाली कलाकारलाई माया गरिदिनुहोस्, यति भन्न चाहन्छु। Thank you.
जाँदा जाँदै हामी कवि देबकोटा सुन्छौँ अनि त्यसपछि इन्टरभ्यूलाई क्लोज।
ओके ओके हस्। आए म त परेर चिटिकै, तिमीलाई देखाउने बित्तिकै, आए म त परेर चिटिकै, तिमीलाई देखाउने बित्तिकै, गजल फुर्यो एउटा, मुक्तक फुर्यो दुईटा, कविता त फुर्यो सातैवटा, मै पनि बन्छु कि कवि देबकोटा हो, मै पनि बन्छु कि कवि देबकोटा। Thank you, thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।